माविमा कहाँबाट कसरी प्रश्न सोध्छ र विगतमा के कसरी सोधिरहेको छ र के के पढ्नुपर्ने हो हामीले यसो सर र करिकुलम हेरौँ। त्यसपछि चाहिँ कुनै एउटा टपिकको बारेमा हामी अगाडि बढ्ने छौँ है। सबैभन्दा पहिला हामी कतिवटा प्रश्न सोध्छ त त्यो हेरौँ है। कतिवटा प्रश्न सोध्छ आइक्यूबाट, सामान्य ज्ञान बौद्धिक परीक्षण भन्ने छ है, 14 नम्बर 1 है। यसबाट 1 2 तीनवटा प्रश्न कम्पलसरी र एउटा प्रश्न तीनवटा मात्रै सोध्ने रहेछ है। तीनवटा यसबाट, तीनवटा सूचना तथा सञ्चार प्रविधिबाट छवटा प्रश्न सोध्ने रहेछ, तीनटा मात्रै सोध्ने रहेछ। तीनटा भनेको चाहिँ 6 नम्बर हो। हेर्नुहोस्, एउटा प्रश्न बिग्रिँदा पनि फेल खाइन्छ, त्यसैले चाहिँ पढ्नु त पर्यो, सजिलो आइदिएला होइन। ए गाह्रो हुन्छ आइक्यू, मैले पढ्दै पढ्दैन, म पढ्दिनँ हो भन्ने चाहिँ नगर्नुहोस्, किनभने शिक्षक सेवा आयोगको करिकुलम पनि छ, अहिलेसम्म परिवर्तन भएको छैन। लगभग आइक्यूको विषयवस्तु त केही न केही त राख्छ होला है, केही न केही राख्छ होला। करिकुलम परिवर्तनको कुराहरू पनि अब आइरहेको छ होइन, पाठ्यक्रम शिक्षक सेवा आयोगको, तर यो लाइसेन्समा त छ होइन। अब यो भित्र हामीले के के पढ्छौँ त? माविमा तीनटा, निमाविमा पनि तीनवटा होला, निमाविमा पनि त्यति नै होला साथीहरू, तीनटा नै होला जस्तो लाग्यो। माविमा तीनटा नै हो, तीनटा अनिवार्य, तीनटा अनिवार्य, एउटा चाहिँ अरमा छ होइन, एउटा सूचनाबाट पनि सोध्न सक्छ, एउटा आइक्यूबाट सोध्न सक्छ। तीनटा तीनटा अनिवार्य छ निमाविमा होइन, तीनटा सूचनाबाट, सूचना तथा आइसिटीबाट, तीनटा आइक्यूबाट अनिवार्य। एउटा प्रश्न सूचनाबाट पनि सोध्न सक्छ, सामान्य ज्ञानबाट पनि सोध्न सक्छ, प्राय सूचना तथा सञ्चार प्रविधिबाट सोध्न सक्ने सम्भावना बढी हुन्छ। यसरी सातवटा प्रश्न तपाईँको निमाविलाई सोध्ने र माविलाई चाहिँ छवटा प्रश्न सोध्ने गर्दछ है। अब के छन् त विषयवस्तु भन्नुहुन्छ भने मावि निमाविमा विषयवस्तु भनेको चाहिँ पढ्नुपर्ने कुरा सबै एउटै छ, अङ्क सोध्ने तरिका मात्र, सोध्ने तलमाथि मात्र हो, लगभग एउटै हो भनौँ है। यसमा हेर्नुहोस्, शाब्दिक बौद्धिक परीक्षण भन्ने छ। शाब्दिक रूपमा हामीले दिने विभिन्न क्वेसनहरू हुन्छन्, ती सम्बन्धी चाहिँ हामीले पढ्नुपर्ने हुन्छ, त्यस्तो गाह्रो छैन यसमा। शाब्दिक परीक्षण अनि शब्द ज्ञान परीक्षणका कुराहरू होइन, विपरीतार्थी शब्द त्यस्ता किसिमका होइन, अथवा सिमिलर मिनिङहरू प्रश्नहरू सोधिरहेको छ आयोगहरूले, त्यो सम्बन्धी हेरौँला। समरूपता सम्बन्धी अनि शाब्दिक वर्गीकरणका कुराहरू छ, श्रेणीक्रम समस्याहरू छ होइन। यो कम्पलसरी सोध्ने भनेको एउटा श्रेणीक्रम पनि हो, श्रेणीक्रम कम्पलसरी सोध्ने एउटा प्रश्न अनिवार्य सोधिरहेको छ। छुटेका सङ्ख्याहरू पुरा गर्ने, भिन्न दशमलव, प्रतिशत अनुपात र नाफा नोक्सान, यति मात्र छ है। करिकुलम हेर्नुहोस्, पछि फेरि सर हामीलाई यो पढाउनु भएन ऊ पढाउनु भएन भनेर नभन्नु होला। समग्र रूपमा हामी शाब्दिक बौद्धिक परीक्षणको हेर्नेछौँ, शब्द ज्ञानको हेर्नेछौँ, समरूपता हेर्नेछौँ, शाब्दिक वर्गीकरण हेर्नेछौँ। यिनीहरूबाट करिब करिब एउटा प्रश्न लगभग सोध्न सक्ने सम्भावना बढी हुन्छ। एउटा प्रश्न यिनीहरूबाट, एउटा श्रेणीक्रम र छुटेको सङ्ख्या पुरा गर्ने यसबाट एउटा प्रश्न, र यो भिन्न दशमलव प्रतिशत नाफा नोक्सानबाट एउटा प्रश्न गरेर तीनवटा प्रश्न सोध्ने सम्भावना हुन्छ। लगभग यही तरिकाले सोधिरहेको छ अहिलेसम्म है, यही तरिकाले हामीलाई एक्जाममा सोधिरहेको छ। अब यसको बारेमा पढ्नु चाहिँ पर्छ, ठिक छ। निमाविमा पनि त्यही हो, निमावि माविमा कुनै फरक छैन, एउटै हो है, एउटै हो। निमावि माविमा टोटल्ली एउटै हो। प्रश्न कसैलाई बढी सोध्ने कसैलाई कम सोध्ने, कुनैबाट माविमा कुनै टपिकबाट माविलाई बढी सोध्ला, कुनै टपिकबाट कम सोध्ला, त्यो फरक हो। करिकुलम लगभग एकुरेट 95% भन्दा बढी चाहिँ सेम नै हो है त, त्यसमा कुनै दुविधा छैन, हामीले पढ्नुपर्ने विषयवस्तु एउटै छ। ल आज हामी सुरुवात गर्नेछौँ श्रेणीक्रमबाट, श्रेणीक्रमबाट सुरुवात गर्नेछौँ है त। रेडी हुनुहुन्छ? के हो नम्बर सिरिज अथवा श्रेणीक्रम सम्बन्धी के कति ज्ञान छ साथीहरूलाई? श्रेणीक्रम सम्बन्धीको क्वेसनहरू आज हेर्नेछौँ हामी, एकदमै सरल र सहज तरिकाले हामी अगाडि बढ्नेछौँ। के छ, रेडी हुनुहुन्छ? सुरु गरौँ नम्बर सिरिज प्रब्लम, श्रेणीक्रम समस्याहरू भनेर है त। श्रेणीक्रममा चाहिँ विशेष गरी हामीलाई अल्फाबेटहरूको पनि सोध्न सक्छ र विशेष गरी हामीलाई सोध्ने भनेको चाहिँ नम्बर सिरिज नै सोध्ने सम्भावना बढी हुन्छ है त। ल सबैजनाले रेडी हुनु होला, हामी नम्बर सिरिज है, नम्बर सिरिज प्रब्लम सम्बन्धी चाहिँ हामी हेर्नेछौँ। बिएलइएमएस है प्रब्लम्स भने यो चाहिँ अब यो चाहिँ सङ्ख्या सम्बन्धी भयो हैन, श्रेणीक्रम, श्रेणी नम्बर श्रेणी सम्बन्धी हैन, सङ्ख्या श्रेणी सम्बन्धी समस्याहरू चाहिँ हामी विशेष गरी हेर्नेछौँ है। अब यसको मेन पोइन्टहरू भनेको चाहिँ हामी यसको मेन थिमबाट जानेछौँ। हामीलाई कस्ता कस्ता तरिकाले सोध्छ है, कस्ता कस्ता तरिकाले सोध्छ भने सामान्यतया हेर्नुहोस् है, एकदमै इजी बेसिक वेबाट गइरहेका छौँ। सबैभन्दा पहिला हामीले बुझ्नुपर्ने भनेको जोड नियम, जुन चाहिँ नम्बर सिरिज है, नम्बर सिरिजमा हामीले हेर्ने भनेको चाहिँ यो चाहिँ अर्थमेटिक तरिकाले, अर्थमेटिकमा नम्बर सिरिज अन्तर्गत हामीलाई जोड हैन, घटाउ अनि गुणन, म्याथमेटिकल प्रोसेसहरू, आधारभूत क्रियाहरू, जोड घटाउ गुणन भागका कुराहरू हामीले पर्छ। यो यति बुझ्यौँ भने हामीले लगभग धेरै कुराहरू नम्बर सिरिजको बारेमा कहिले नबिर्सिने गरी हामीले बुझ्न सक्छौँ। अब योभन्दा एडभान्स क्वेसनहरू पनि आउँछ, जुन चाहिँ प्राइम नम्बरहरू होइन, रुट सङ्ख्याहरू, संयुक्त रुट सङ्ख्याहरूका कुराहरू विशेष गरी सोधिरहेको हुन्छ, वर्ग सङ्ख्या सोधिरहेको हुन्छ, अनि घन सङ्ख्याहरू सोधिरहेको हुन्छ होइन, घन सङ्ख्याहरू हुन्छ, जोर बिजोरका कुराहरू हुन्छ, जोर बिजोरका कुराहरू होइन, जोर बिजोर कुराहरू छ, यस्ता विविध अन्यबाट पनि हामीलाई सोध्न सक्छ। ठिक छ। अब यिनीहरूलाई हामीले एकदमै बेसिक वेबाट जाँदाखेरि चाहिँ सबैभन्दा पहिला हामी जोड नियमको बारेमा पढ्छौँ। नियम नम्बर 1 भनेर लेख्नु होला। नियम नम्बर 1 मा चाहिँ जोड नियम, एडिसन ल है, जोड नियमबाट हामी अगाडि बढ्नेछौँ। सामान्यतया जोड भनेको के त? प्लस, एक पछि अर्को प्लस हुँदै जाने नियम भनेको जोड नियम हो हैन, एकमा अर्को थपिँदै जाने नियम जोड नियम हो है। एउटा इक्जाम्पलबाट अब यसका परिभाषा यताउता बुझाएर काम हुँदैन, क्वेसन राखेर क्वेसनको चाहिँ हामीले सोलुसन गरेर बुझ्ने हो। ठिक छ। जस्तै एउटा क्वेसन हेरौँ है, जोड नियम। जोड नियम अन्तर्गत चाहिँ हामीले लगभग सबैको एउटा के तरिकाले हेर्नुपर्छ भने एउटा स्थिराङ्क हैन, एउटा स्थिर र एउटा गतिशीलको रूपमा हामी हेर्छौँ है। जोड नियममा एउटा गतिशील र एउटा स्थिरबाट हामी जान्छौँ। एउटा इक्जाम्पल, क्वेसन नम्बर 1 इक्जाम्पल। रेडी हुनुहुन्छ? रेडी हुनुहुन्छ? के छ? रेडी हुनुहुन्छ क्वेसनको लागि? यसो च्याटमा लेख्नुहोस् है, राम्रोसँग देखिरहेको छैन, देखिरहेको छैन र? देखेछ जस्तो लाग्यो मलाई त, के भयो? देखेको छैन साथीहरू? देखिनु पर्ने हो। के छ यसो अरू साथीहरूले कमेन्ट गर्नुहोस् त, देखेको छ भन्नुभयो, अनि केही साथीहरूलाई देखेन भन्नुहुन्छ। देखिया छ त, एकदमै मजाले देखिएछ त। ल देखिया छ है, देखिया छ। ल गणितलाई आइक्यूलाई गाह्रो भनेर नसम्झिनु होला। आयोगमा शिक्षक सेवामा 5वटा क्वेसन 10 नम्बरको सोध्छ, लाइसेन्समा 3टा सोधे पनि लाइसेन्समा फेरि अरू गाह्रो आएर लास्टमा लाइसेन्समा पनि आइक्यू मिलाएर पनि पास हुनुपर्ने हुन्छ है। शिक्षाका कुराहरू एकदमै घुमाएर सोध्छ हैन, आइक्यूका प्रश्न जे हामीले कन्सेप्ट बुझ्यो भने लगभग मिलाउन सक्ने सम्भावना हुन्छ। त्यसैले आइक्यू भन्ने बित्तिकै ओहो भन्ने किसिमको नसम्झिनु होला, प्रयास हामीले गर्नै पर्छ, हाम्रो टार्गेटमा पुग्न प्रयास गर्नै पर्छ है। ल पहिलो एउटा प्रश्न हेरौँ, क्वेसन नम्बर 1 भनेर लेख्नुहोस्। क्वेसन नम्बर 1 मा हामी एउटा प्रश्न गरौँ, हेर्नुहोस्। Number series number 1, 5, 9, 13, 17 अनि वाट, यसरी प्रश्न सोध्यो। ल अब यसको अप्सनहरू तपाईँलाई मैले अप्सन पनि दिएँ, अप्सनहरू पनि दिएँ है। 19, बीमा 20, सीमा 21, डीमा 23। ल अब भन्नुहोस् यसको सही अप्सन कुन होला? अब यसको सही अप्सन कुन होला? यसको सही अप्सन कुन होला? ल भन्नुहोस् त, ए बी सी डी कुन होला? कुन हुन्छ? लगभग धेरैजनाको मिलेको छ। सबैजना कमेन्ट चाहिँ गर्नुहोस् है, गर्नुहोस्, एक्टिभली माइन्ड एक्टिभ बनाउनको लागि कमेन्ट गर्नुहोस् है त। ल भोक लाग्यो भने यसो चम्चाले भात खाँदै गर्नुहोस्, कुनै समस्या पर्दैन। म्याथको चाहिँ रमाइलो तरिकाले पढ्यो भने त्यस्तो गाह्रो हुँदैन है, धेरै लेखिरहनु पर्दैन, यसो म्याथमेटिकली माइन्ड नै चलाउने हो होइन। ल ल यसको एन्सर 21 सबैजनाले मिलाउनु भएको छ।
हेर्नुहोस् त, अब यहाँ चाहिँ मैले अर्को अब यहाँनिर बुझाउनु पर्ने कुरा हेर्नुहोस् है, राम्रोसँग बुझ्नु होला। यसको आन्सर 21 भयो। कसरी 21 भयो त भन्नुहुन्छ भने जोड नियम भनेको सामान्यतया हामी यो इन्क्रिजिङ अर्डर भन्नेमा हेर्ने, इन्क्रिजिङ अथवा एसेन्डिङ अर्डरमा हेर्ने, सानोबाट ठुलो हेर्ने है, सानोदेखि ठुलो जान्छ, जोड नियम त हो नि। इन्क्रिजिङ अर्डर हुन्छ नि साथीहरू, इन्क्रिजिङ एसेन्डिङ अर्डरमा हुन्छ। हेर्नुहोस् त, एक पछि अर्को ठुलो हुँदै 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 जाने भने, एक पछि अर्को ठुलो हुँदै जाने भने जोड्यो भने पो हुने भयो होइन। पहिला मसँग 1 रुपियाँ थियो, त्यसपछि 5 रुपियाँ भयो, त्यसपछि 9 रुपियाँ भयो, त्यसपछि 13 रुपियाँ भयो। त्यसको मतलब के हो भने मसँग थपिँदै थपिँदै आएको छ अथवा जोड्दै जोड्दै गएको छु हो। त्यसैले चाहिँ के हो भने यो चाहिँ के हुन्छ, जोड नियममा सानोबाट ठुलो हुन्छ है भन्ने बुझौँ। इन्क्रिजिङ अर्डरमा जान्छ, एसेन्डिङ अर्डरमा जान्छ, सानोबाट ठुलो हुँदै जान्छ भन्ने बुझ्नु पर्यो पहिला है। त्यसो हामीले छुट्याउनको लागि है साथीहरू, छुट्याउनको लागि कुन सिरिज हो, कस्तो जोड नियममा आधारित हो कि गुणनमा आधारित हो कि कुनमा हो, के हो, घटाउमा आधारित हो भनेर बुझाउनको लागि सामान्यतया यो चाहिँ के हुन्छ, सानोबाट ठुलो जान्छ होइन, सानोबाट ठुलो जान्छ, इन्क्रिजिङ अर्डरमा जान्छ अथवा तपाईँको एसेन्डिङ अर्डरमा जान्छ भनेर सम्झिने। ल अब हेर्नुहोस्, त्यसपछि अब हामीले ए यस्तो हुने बित्तिकै त यो जोड नियममा हो भन्ने क्लियर हुनु पर्यो। त्यसो भए 1 पछि 5 आएको छ, 5 पछि 9 आएको छ, 9 पछि 13 आएको छ, 13 पछि 17 आएको छ। हामीले इजी वे है, सूत्र होला नि, विविध तरिकाले होला नि, तपाईँले विविध तरिकाले पनि कतै सिक्नु भएको छ होला, त्यो कुरा नबुझ्नुहोस्, यहाँ चाहिँ एकदमै फोकस गर्नु होला। जस्तै 1 पछि हामीले जोड नियम हो भन्ने बुझिसक्यौँ, त्यसो भए 1मा कति जोड्यो भने 9 के अरे 5 आउँछ त, 1मा कति जोड्यो भने 5 आउँछ। ल हेर्नुहोस् त, 1 1मा कति जोड्यो भने 5 आउँछ, प्लस 4 गर्यो भने 5 आउने भयो होइन। त्यसपछि 5 पछि 9 आयो, 5 पछि 9 कति जोडेर आयो त, प्लस 4 जोडेर। हेर्नुहोस् त, 1 पछि 4 जोड्यो भने, 1मा 4 जोड्यो भने 5 भयो, 5मा 4 जोड्यो भने 9 भयो, अब फेरि 9मा 4 जोडेर 13 बन्यो, 13मा 4 जोडेर कति भन्यो त भन्दा 17 बन्यो। अब पक्कै के हुन्छ, कम्तीमा 3टा दिन्छ, एउटा दुईटा तिनटाको कमन दिन्छ अथवा दुईटा दिएला होइन। त्यसपछि अब हेर्नुहोस् त, एउटा यो कन्सेप्ट भयो, एउटा सामान्यकरण के गर्यो भने प्रत्येकमा सुरुदेखि प्रत्येकमा चाहिँ के त 4 4 जोड्दै गयो भने अर्को बन्छ भनेर यसले चाहिँ क्लियर गरिदियो। अब त्यसो भए अब 17मा कति जोड्ने त, यो 17मा पनि 4 जोड्नु पर्यो, 17मा 4 जोड्दा कति हुन्छ भन्नुहोस् त साथीहरू, कति हुन्छ त, 21 हुन्छ। यसको आन्सर कति भयो, 21 भयो। गाह्रो छ त? गाह्रो छ? छैन। छ? छैन होला कि होला? ल भन्नुहोस् त। योलाई भनिन्छ साथीहरू है, यो तपाईँले नोट गर्नुभयो होला, यसो माथि यसो हेर्नुहोस् होइन। यो भनेको के हो भने जोडको स्थिर नियम है, यसलाई स्थिर भनिन्छ साथीहरू, स्थिर अङ्क होइन, स्थिर नियम, जोडको स्थिर नियम हो भनेर लेख्नुहोस्। किनभने यहाँ एउटै अङ्क चाहिँ जोड दिएको छ, एउटै अङ्क जोडिरहेको छ, हो कि होइन? प्रत्येकमा 4 जोड्दै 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 गएको छ कि छैन भन्नुहोस् त? प्रत्येकमा 4 जोड्दै जोड्दै गएको छ कि छैन? छ। त्यसैले यसलाई स्थिर भनेर भनिन्छ। के भनिन्छ? स्थिर नियम भनिन्छ, जोडको स्थिर नियम। सजिलो नै हो सर भन्नुभयो। योभन्दा ठुलो ठुलो क्वेसनहरू दिन्छ कि तपाईँलाई, यो त सामान्य दिए होइन, जोडमा आधारित गरेर ठुलो ठुलो अङ्क दिन्छ, त्यति बेला हामीले हेर्नु पर्यो है। ल एउटा प्रश्न गरौँ न त, ल एउटा प्रश्न गरौँ है, ल ल एउटा प्रश्न गरौँ। प्रश्न नम्बर 2, 205, हेर्नुहोस् है, 205, 240, 275, 310, अब कति भनेर भन्थ्यो। ल भन्नुहोस् त, अब कति? मैले अप्सन दिइनँ, अब सजिलो छ भन्ने साथीहरूले ल फास्ट फास्ट कमेन्ट गर्नुहोस्। ल अप्सन दिइनँ, ल अब कति त, अब कति कति आउला त भन्नुहोस् त। अब पहिला हामीले यो सिरिज हेऱ्यौँ है, यो नम्बर सिरिज हेऱ्यौँ, कस्तो छ त, इन्क्रिजिङ अर्डरमा छ, सानोबाट ठुलो हुँदै गएको छ। त्यसो भए यो त जोड नियममा होला भन्ने बुझ्नु पर्यो होइन। जोड नियम अथवा गुणन नियममा हुन्छ, जोड या गुणन नियममा हुन्छ है। सामान्यतया जोड गुणन त्यो कम्बाइन पनि हामी पढ्छौँ, जोड अथवा गुणनमा हुन्छ। त्यसो भए सानो सानो बढेको छ, एउटै रूपमा बढिरहेको छ हेर्नुहोस् यहाँ। त्यसो भए के हो त? जोड पक्कै हो। अब कति जोडेर बनिरहेको छ यसो हेर्नु पर्यो, अथवा योबाट यसो घटाएर हेर्नु पर्यो, यसो घटाएर उल्टो गरेर हेर्नुहुन्छ भने घटाउने नियम हुन्छ। हामी सुल्टोबाट हेर्छौँ, कति जोड्दा अर्को बन्छ भनेर हेर्छौँ। त्यसैले चाहिँ हामी यहाँ जोड नियम भनिरहेका छौँ है। 35 डिफ्रेन्ट भन्नुभएको छ। अब यसबाट यो घटाउने, योबाट यो घटाउने, योबाट यो घटाउने गरेर पनि गर्न मिल्यो होइन। तर अब यसमा हामीले चाहिँ कति जोड्यो भने बन्छ भन्ने तरिकाले हामी जान्छौँ। त्यो भनेको चाहिँ योबाट यो घटाएर कति घट्छ त्यो नै त्यतिमा जोड्यो भने बन्छ। जस्तै 205मा कति जोड्यो भने 240 हुन्छ त, 205मा 35 जोड्यो भने 240 हुन्छ है। अब 240मा कति जोड्यो भने 275 हुन्छ। योबाट यो घटाउने होइन, यदि डाइरेक्टली फाइन्ड आउट गर्न सकिँदैन भने योबाट यो घटाउने, योबाट यो घटाउने, योबाट यो घटाउँदा कति हुन्छ? प्लस 35 नै हुन्छ है। अनि यसबाट फेरि यसको बन्दा कति हुन्छ? यसबाट यो घटाउँदा प्लस 35 हुन्छ होइन। हल्का ठुलो अङ्क दिएर हामीलाई टाइम चाहिँ खपत गराउने काम गरिएको हुन्छ क्वेसनमा है। त्यसैले अब कति होला त भन्दा, अब कति होला त? अब पक्कै अब यसमा 35, यसमा 35, अब यसमा 35 जोडिदिनु न होइन। अप्सनबाट किन घटाउने त, 35 जोडिदियौँ होइन। यहाँ 35मा 10 जोड्दा कति भयो? 45 भयो। त्यसो भए 345 आन्सर है त, 345 यसको आन्सर भएको छ। ठिक छ, यसको सही अप्सन 345 रहेको छ। यसरी हामी सजिलै तरिकाले चाहिँ के गर्छौँ त, बुझ्न सक्छौँ है त। क्लियर हुनुहुन्छ? यो के हो त? स्थिर नियम, स्थिर अङ्क। हेर्नुहोस् त, स्थिर अङ्क जोडिएको छ, त्यसैले स्थिर नियम, जोडको स्थिर नियममा आधारित रहेर हामीले क्लियर गरेका छौँ साथीहरू। ठिक छ, बुझ्नुभयो? बुझ्नुभयो? एउटा क्वेसन अर्को गरौँ, एउटा क्वेसन अर्को, ल एकैछिन है त। ल एउटा क्वेसन अर्को, 3 नम्बरमा 17 22 17 22 27 वाट अनि 37। ल अब भन्नुहोस्, यसको अप्सन नै दिनँ। ल भन्नुहोस् त साथीहरू, अब कति होला? नेट स्लो छ सर भन्नुभयो, के छ? मेरो नेट स्लो भयो कि तपाईँको नेट स्लो भयो? ठिकै हुनुपर्ने हो। ल अब भन्नुहोस् त, अब कति होला? 42 भन्नुभयो त, 42 32, टाइपिङ मिस्टेक भयो कि के भयो कि बुझ्नै भएन? यसरी हुँदैन ए, यसरी हुँदैन। ल 32 है, 32। अब हेर्नुहोस् त, 17मा कति जोड्यो भने 22 प्लस 5, 22मा प्लस 5। अब पक्कै हेर्नुहोस् त, पक्कै यहाँनिर के होला? यो को दुईटाकै लगभग सामान्यकरण गरिसक्यो के, यो दुईटाले सामान्यकरण गर्यो, प्लस 5 भएर गएको छ है भनिदियो भने अब यसो प्लस 5 गरेर हेरिहाल्ने है। 32 अप्सनमा पक्कै हुन्छ, 32 यसको एन्सर। अनि फेरि अब यसमा जोड्दा 5 जोड्दा यो बन्छ कि बन्दैन त्यो पनि हेर्नुपर्छ। हो, यसमा 5 जोड्दा यो पनि बन्यो, त्यसो भए यो के भयो त? करेक्ट है, 32 करेक्ट भयो। यो हाम्रो के हो त? जोड नियम, स्थिर के अरे स्थिर अङ्कमा रहेको जोड। अब अर्को टाइपमा जाउँ हामी, अब एउटा अर्को क्वेसन हेरौँ है, हुन्छ, एउटा क्वेसन अर्को हेरौँ। ल क्वेसन नम्बर 4, क्वेसन नम्बर 4 मा यस्तो आइदियो साथीहरू, 12 13 15 18 22 what. ल भन्नुहोस् क्वेसन नम्बर 4 मा यसरी आइदियो, 12 13 15 18 22 what. Option दिनुपर्छ के छ भन्नुहोस् त, अप्सन दिने कि नदिने? कति होला त अब भन्नुहोस् त। ल कति होला? 27 भन्नुभएको छ साथीहरूले, 27 भन्नुभयो, 32 भन्नुभयो, 27 32 27 32 आइरहेको छ। ल 27 32 आयो, 27 कि 32? ल धेरैजनाको 27 आयो। ल यहाँ के साथीहरूले 32 पनि गर्नुभयो। ल अब हेर्नुहोस् त, ल अब कसरी बन्यो हेर्नुहोस्। हामीले सबैभन्दा पहिला जोड नियममा छ कि छैन हेर्नु पर्यो होइन।
12, 13, 15, 18, 22। हो, सानोबाट ठुलो हुँदै गएको छ, ठिक छ। अनि कसरी भयो त भन्दा अब यसमा हेर्नुहोस् त, 1 जोडेर भन्यो 13 हो, 15 प्लस 2 जोडेर, ओहो, अब 4 जोडेर, अब पक्कै कति होला, अब पक्कै कति होला, 5 जोडेर हैन, पक्कै कति त 5 जोडेर बन्छ। त्यसो भए प्लस 5 हो, यहाँनिर कति भयो त 27 भयो, आन्सर 27, ठिक छ। अब यो कस्तो नियम भयो त, एउटै अङ्क स्थिर अङ्क अथवा कन्स्टेन्ट भ्यालु एउटै अङ्क चाहिँ जोडेर भयो त भएन, यसलाई गतिशील नियम भनिन्छ, यसलाई गतिशील नियम भनिन्छ है, गतिशील अङ्कको जोड भनिन्छ अथवा गतिशील नियम भनेर यसो हेर्ने। यो नियम भनेको के हो भनेर आउँदैन, तर सामान्यतया बुझ्नलाई गतिशील नियम भनेर चाहिँ बुझ्ने है त, ठिक छ। गतिशील नियम भनेको चाहिँ फरक फरक आउनु, फरक फरक तरिकाले चाहिँ हैन, 1 आयो, 2 आयो, 3 आयो, 4 आयो, 5 आयो, कन्टिन्यू फरक फरक जोड्दै जाने भन्नु खोजेको मात्र हो। ल, यसमा क्लियर हुनुहुन्छ? यस्तो खालको प्रश्न फेरि दिनुपर्छ भन्नुहोस् त, या सुन्नु, यस्तै खालको प्रश्न फेरि दिनुपर्छ या पर्दैन? आज जोड नियम यसो कम्प्लिट गर्नुपर्छ है साथीहरू। अर्को दिने या नदिने? न, क्लियर हुनुहुन्छ नि? ठुलो ठुलो अङ्क आउला है, ठुलो ठुलो। ल एउटा क्वेसन दिउँ, ल एउटा क्वेसन दिउँ, एउटा क्वेसन दिउँ ल, सरी, एकैछिन है साथी, क्वेसन नम्बर 5 भनेर लेखिहाल्नुहोस्। क्वेसन नम्बर 5, 927, 927 हेर्नुहोस् है, 927, 927 लेख्दाखेरि ठ्याक्कै तपाईँले बुझिहाल्नुहुन्छ होला होइन। 942, 962, 987। अब वाट? ल भन्नुहोस्, अप्सन दिनुपर्ने हो, अप्सन दिनुपर्ने हो, ल भन्नुहोस् है, अप्सन दिने कि नदिने? 997, बीमा 1007, सीमा 1017, डीमा 1000, ए 1000 भनेर के 1000 भने त 1007 है साथीहरू, 1007, 1017, 1110। ल भन्नुहोस् कुन होला यसको एन्सर? यसो आइडिया लाउनुहोस् त, ल यसो आइडिया लाउनुहोस् त। प्रश्न त सजिलै हो, अङ्क मात्र धेरै ठुलो आइदियो, ए यति ठुलो अङ्क आइदियो भनेर नडराउने नि। हेर्नुहोस् त, 927, 942, 962, 987, अब कति, अब कति, ल अब कति, ल एन्सर केही साथीहरूले 1007 पनि भन्नुभयो त, 1007 पनि भन्नुभएको छ, 1017 पनि आयो। ल भन्नुहोस्, फिक्स भन्नुहोस्, ल कन्फर्म भन्नुहोस्, ल कन्फर्म गरिहाल्नुहोस्। ल कति त? सी हो भन्नुभयो एकदम है, यसको एन्सर सी हो। ल यसको एन्सर सी हो। कसरी त साथीहरूले भनिसक्नु भएको छ। यसमा कति जोडेको छ? 15 जोडेको छ। यसबाट यसो घटाएर हेर्ने है, कति जोडेको छ भनेर पत्ता लगाउन लागि यसबाट यो घटाएर लेख्ने है, कति जोड्यो त? 15 जोड्यो, ठिक छ। अब यसमा 15 जोड्यो, 15 जोडेको 35 होइन नि, 35 भन्नुभयो। 15 जोडेको 15 5 7 32, 32 10 42 भयो, 942। 15 जोड्यो। अनि फेरि यसमा हेर्नुहोस् त, 42 पछि 62 भनेको त कति जोड्यो यहाँ? 20 जोड्यो।
है, 20 जोड्यो। अब त्यसपछि 62मा 87 भएको छ हेर्नुहोस्। 87 भनेपछि 7बाट 2 घट्यो 5, 8बाट 6 घट्यो 2, यहाँ 25 जोड्यो हेर्नुहोस् त, 9बाट 9 0, यहाँ 25 जोड्यो। अब त हामीलाई थाहा भइहाल्यो होइन, अरूले के भन्नु छ र, 15 जोड्यो, 20 जोड्यो, 25 जोड्यो। अब पक्कै अब के जोड्ने हो, 30 जोड्ने हो होइन, 30 जोडेर अर्को बन्छ। त्यसो भए यसमा 30 जोडिदिउँ त, यसमा 30 जोड्यौँ, 0 को 0, ओके सरी 8 0 होइन, 0 र 7 7 भयो, 0 र 7 7 भयो, 8 3 11, 9 को 9, ए कहाँ 11 10 भयो नि होइन, कति भयो त 1017 भयो है। यसमा यो जोडिदिने हो, 0 7 7, 8 3 11 को 1 अनि 9 1 10, 1017 भयो। आन्सर हाम्रो कुन भयो त 1017 भयो। ठिक छ, ठिक छ, बुझ्नुभयो कि भएन भन्नुहोस् त। सर बिचको नम्बरलाई हेरेर नि हुन्छ सर, मल्टिप्लाई गरेर। ए हजुर त्यसरी हुन्छ के, त्यसरी हुन्छ, त्यो एउटै रुल हो। मैले यहाँ सरल तरिकाले सहज तरिकाले बुझ्न लागि चाहिँ हामीसँग एउटै लेभलका तपाईँहरू हुनुहुन्न है। हामीसँग यहाँ म्याथ ओ आइक्यू ओहो सिद्धो गाह्रो छ, म त हेर्दै हेर्दिनँ भन्ने साथीहरू पनि हुनुहुन्छ होला। त्यसैले म सरल तरिकाले बुझाइरहेको छु। यसलाई सर्टकट वेबाट तपाईँले हाई एडभान्स लेभल तरिकाले पनि गर्न सक्नुहुन्छ, डाइरेक्टली हेर्ने बित्तिकै आन्सर पनि निकाल्न सक्ने हुन्छ। तर हामी त्यो लेभलमा जाँदैनौँ है, सामान्य नियमबाट अगाडि बढ्छौँ। ठिक छ, त्यो अनुसारले अगाडि बढ्नु पर्यो। ल अब यसमा क्लियर हुनुहुन्छ होला जस्तो लाग्यो है मलाई। अब मैले थोरै अझै एडभान्स क्वेसनमा गएँ, गणित के अरे जोडको थोरै एडभान्स क्वेसनमा गएँ। क्वेसन नम्बर 6 मा हामी जाऊँ। क्वेसन नम्बर 6, ल क्वेसन नम्बर 6 मा तपाईँको पहिलो प्रश्न, ल अब कस्तो कति आउँछ, अब साथीहरूलाई यहाँ गाह्रो भयो, अब कति आउँछ ल भन्नुहोस् त। यो प्रश्नको अप्सन मैले दिइनँ, 2 4 7 9 12 14 कति आउला? यो पनि जोड नियममा नै आधारित छ। हेर्नुहोस् त, 2 4 7 9 12 एक पछि ठुलो बढ्दै गएको छ, बढ्दै जान्छ भने त्यो त जोडमै हुने भयो होइन। त्यसो भए अब कति होला त, कति होला? 16 भन्नुभयो त उपेन्द्र सर, 16 भन्नुभयो, सबैको 17 आउने, 17 लेख्न गाह्रो भन्नुभयो क्या? ल अब यो चाहिँ कस्तो हेर्नुहोस् त, 2 पछि 4 आयो, ए 2मा 2 जोडेर 4, 4 पछि 7 आएको छ, त्यसो भए 3 जोड्नु पर्यो। फेरि अर्कोमा हेरौँ न त, यी दुईटाले कम्प्लिट गरेर अब अर्को हेर्ने, 7मा 9, ए 2 जोड्यो, फेरि 12 आयो, 3 जोड्यो, ए यस्तो भएर रहेछ हेर्नु, 2 जोड्ने, फेरि अर्कोमा 2 जोड्ने, फेरि अर्कोमा 2 जोड्ने, 3 जोड्ने, फेरि अर्कोमा 3 जोड्ने, यसरी एउटा छोड्दै अर्को अर्को यसरी गएको हुन्छ है। अब यसमा 3 जोड्यो, 4 प्लस 3 7, यसमा आयो भने हेर्नुहोस् त 9 प्लस 3 12, अब यसमा पनि 3 जोड्नु पर्यो। हेर्नुहोस् त, एकचोटि 2 जोड्ने, अर्कोचोटि 3, 2 3 2 3 हरू जोड्दै जाने। अब यहाँ 3 को पालो भयो, यसमा हेर्नुहोस् त 14 बन्न लाग्यो, यसमा 2 जोड्यो, अब पालो कसको, 3 को जोड्ने, त्यसो भए 3 जोड्दा कति भयो त 17 भयो। यस्तो प्रश्न पनि सोधिरहेको हुन्छ त इक्जाममा, लोकसेवामा, आयोगमा, प्रासमा यताउता आइक्यूतर्फ चाहिँ यस्तो प्रश्न पनि सोध्छ हैन। यो आधारमा रहेको प्रश्न सोध्छ। अब कुनै ठुलो अङ्कको देला, कुनै सानो अङ्कको देला हैन, तर आधार यस्तो पनि हुन्छ, दुईटा अङ्कको यसरी अल्टरनेट तरिकाले एकचोटि एउटा एकचोटि एउटा कन्टिन्यू यसरी चाहिँ जोड्ने किसिमको पनि हुन्छ। के छ यसमा क्लियर हुनुहुन्छ? यो क्लियर छ भन्नुहोस् त। जति मैले यहाँ प्र्याक्टिस गराएँ त्यो प्रकारको भन्दा फरक तरिकाले क्वेसन इक्जाममा आउँदैन। अहिलेसम्म पढाइरहेको सिरिजबाट लाइसेन्समा आयोगमा जहाँ पढे पनि हामीले पढेका कन्सेप्टभन्दा बाहेक फरक तरिकाले सोधेकै छैन। कोही हुनुहुन्छ भने च्याटमा लेख्नुहोस् हो या होइन। आउने भनेको नम्बर सिरिजबाट जे क्या प्याटर्नमा पढाएका छौँ त्यही आधारमा है त। गुगलमा राखिदिनु सर भन्नुभएको छ, कस्तो गुगलमा राख्ने भन्नुभएको? व्हाइट बोर्डमा लेखेको कुरा गुगलमा राख्न मिल्दैन।
भिडियो चाहिँ गुगल क्लासमा राख्न मिल्छ। मैले फर्मुला सिकाइनँ, तपाईँ सिक्नुहुन्छ भने जताबाट सिक्नु सिक्नु, मैले पनि फर्मुला सिकाइनँ। यति सजिलो छ, के को फर्मुला चाहिने हो? फर्मुला सबैमा युज हुन्न, फेरि कुनैमा उल्टो उल्टो हुन्छ, कुनैमा के हुन्छ, त्यो प्याटर्न बुझ्न गाह्रो हुन्छ। सबैमा एउटा प्याटर्नको एउटा फर्मुला हुँदैन, त्यो फर्मुला घोकेर हुन्छ, सबै प्याटर्नको एउटा फर्मुला हुँदैन। यो सिम्पल वेबाट गयो भने किन फर्मुला घोक्नु? त्यो फर्मुला एउटा फर्मुला याद गर्यो भने अर्को यो प्याटर्न अर्को छ, अर्को प्याटर्न अर्को छ, अर्को प्याटर्न फरक प्याटर्नमा फरक फरक फर्मुला घोक्नुभन्दा इजी वेबाट जाने है त। फर्मुला लेखिदिने है मैले त। ल यो एन्सर यो तरिकाले बुझ्नु भएन भने भन्नुहोस्, बुझेन भने ठिक छ, यो क्लियर हुनु पर्यो। ल मैले अब चाहिँ लगभग यो नियम चाहिँ जोड नियमका लगभग म्याक्सिमम सिद्धियो है, म्याक्सिमम सिद्धियो। अब मैले थोरै यहाँनिर तपाईँहरूलाई एउटा फरक वेमा गएँ, जस्तै कहिलेकाहीँ थोरै एडभान्स क्वेसन आउँछ, जस्तै हेर्नुहोस् है, यहाँनिर 1 आयो साथीहरू है, 1 आयो, अनि त्यसपछि 2 आयो, ठिक छ, 1 2, अनि त्यसपछि कति आयो भन्नुहुन्छ भने 6 आयो, ठिक छ, 6 आयो, त्यसपछि 15 आयो है, त्यसपछि 31 आयो। अब कति आयो भनेर भनिदिन सक्छ, अब कति आयो भनेर पनि भन्छ। ल यसो आइडिया लाउनुहोस् त, यो पनि जोड नियममा नै हो, यो पनि जोड नियममा नै हो, तर जोडसँग अन्य सङ्ख्याहरूलाई पनि कनेक्टेड गरेको छ। ल भन्नुहोस्, यदि आइडिया छ भने भनिहाल्नुहोस्। ल अप्सन दिनुपर्छ भन्नुहोस् है, अप्सन दिनुपर्छ भने सर अप्सन चाहियो भन्नुहोस्, अप्सन चाहियो भने अप्सन भन्नुहोस् है। ल एकजना साथीको 46 आयो, ल अप्सन एमा 46 लेखेँ, अप्सन बीमा 56 लेखेँ, अप्सन सीमा 50 लेखेँ, 50 लेखेँ, अप्सन डीमा 51 लेखेँ। अब भन्नुहोस् कति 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 कति, ल भन्नुहोस् त कति होला? एबिसी डी कुन होला? सिम्पल वेबाट जाने है, कति राख्दा कति कतिको डिफ्रेन्स छ अथवा कति जोडेर अर्को बनिरहेको छ, ठिक छ। ल धेरैजनाले मिलेको छ, यसको एन्सर 56 रहेको छ है, धेरैजना मिल्यो। अब हामीले बुझ्ने भनेको हेर्नुहोस् त, 1 पछि 2 आयो, त्यसो भए यसमा कति जोडेर 2 आयो? 1 जोडेर 2 आयो। 2 पछि 4 आयो, हेर्नुहोस् है, 2 पछि 4 आयो, कति ए सरी 2 पछि 6 आयो भनेको प्लस 4 जोडेर 6 आयो, ठिक छ। अनि 6 पछि 15 आयो, कति जोडेर आयो? प्लस 9 जोडेर, अथवा 15बाट 6 घटाउँदा 9 होइन, अथवा 6मा 9 जोड्दा 15 आयो नि, त्यसरी हेर्ने है। अनि 15 पछि 31 आयो, हेर्नुहोस् त, 31 आयो भने यहाँनिर प्लस 25 सरी 16, 25 प्लस 16, हेर्नुहोस् त 15 छ, 15 16 31 हुन्छ होइन, 15मा 16 जोडेर 31। ए अब हेर्नुहोस् त, अब हेर्नुहोस् त यी नम्बर भने कस्ता नम्बर हुन्, यी नम्बर भने कस्ता नम्बर हुन्, लेखिरहनु पर्छ। मैले यहाँनिर भनिदिएको छु, हेर्नुहोस् रुट वर्ग घन। अब यिनीहरूसँग यिनीहरूको कम्बिनेसन गरेर पनि आइदिएको हुन्छ क्वेसन है। जोड नियम त हो, जोडेर नै आएको, तर सामान्यतया जोड नियममा यसरी जोडेर पनि आइदिएको हुन्छ। हेर्नुहोस् त यहाँनिर वर्ग सङ्ख्या जोडिरहेको छ, क्रमशः वर्ग सङ्ख्या जोडिरहेको छ, हो कि होइन? 1 को स्क्वायर कति हो? 1 भनेको कति? हेर्नुहोस् त यो वर्ग सङ्ख्या हो नि, 1 को वर्ग सङ्ख्या 1, 2 को वर्ग सङ्ख्या 2 4, 3 को वर्ग सङ्ख्या 9, 4 को वर्ग सङ्ख्या 16, अथवा स्क्वायर नम्बर छ। अब कतिको वर्ग सङ्ख्या होला? कतिको वर्ग सङ्ख्या होला? 5 को होला नि। 5 को वर्ग सङ्ख्या कति त? 5 इन्टु 5 25। त्यसो भए अब यहाँनिर हामीले कति जोड्नु पर्यो? कति जोड्नु पर्यो भने 25 जोड्नु पर्यो। ल अब 25 जोड्नुहोस्, कति आन्सर आयो? अब 25 जोड्नुहोस्, कति आन्सर आयो त? कति आयो? 56 आन्सर आयो। ठिक छ, बुझ्नुभयो? क्लियर छ? ल भन्नुहोस् है साथीहरू, यी नम्बरहरू है मैले लेखिनँ किनभने लगभग तपाईँले नबुझ्ने भन्ने कुरा नहोला। यो वर्ग सङ्ख्या होइन, लेखिराख्नुहोस् न। वर्ग सङ्ख्या भनेको चाहिँ त्यही सङ्ख्याले त्यही सङ्ख्यालाई गुणन गरे आउने सङ्ख्या भनेको वर्ग सङ्ख्या। घन सङ्ख्या भनेको एउटै सङ्ख्यालाई 3 पटक 1 into 1 into 1, 2 into 2 into 2 गरेर आउने घन सङ्ख्याहरू यसो हेरिराख्नुपर्छ। वर्ग सङ्ख्या हामीले फेरि भन्नु न सर भन्नु, ल ठिक छ। यो डिफ्रेन्ट निकालेको अथवा यहाँनिर कति जोड्दा बनेको भन्ने बुझ्नुभयो भने जस्तै 1 पछि 2 आयो भने 1 प्लस 2 भयो होइन, 1मा प्लस 1 गरेर 2 भयो। 2 पछि 6 कसरी आयो, 2 प्लस 6, 2 पछि 6 कसरी आयो भने 2मा 4 जोडेर 6 भएको अथवा 6बाट 2 घटेको है, 6बाट 2 घट्यो भने कति हुन्छ 4, अथवा 2मा 4 जोडेर 6 बन्यो होइन। 6 पछि 15 कसरी आयो, 6मा 9 जोडेर 15 बनेको। 15 पछि 31 कसरी आयो, 15मा 16 जोडेर 31 बनेको। त्यसरी हो नि। कति जोडेको बन्ने भन्ने चाहिँ यसबाट उल्टो घटाइदिने, 31बाट 15 16, 15बाट 6 9, 6बाट 2 4, 2बाट 1 1 होइन। अब यी सङ्ख्या कस्ता हुन्, यी सङ्ख्या कस्ता हुन् म अहिले लेखाइदिन्छु तपाईँहरूलाई। यी सङ्ख्या कस्ता हुन् भन्नुहोस् त ल। यी सङ्ख्या चाहिँ वर्ग सङ्ख्या हुन् कि होइनन्? वर्ग सङ्ख्या कम्तीमा 25सम्म 15सम्मका याद हुनु पर्यो। 15सम्मका वर्ग सङ्ख्या, 10सम्मका घन सङ्ख्या यसो याद गरिराख्नुपर्छ है हामीले। सामान्यतया वर्ग सङ्ख्या 15सम्मका र घन सङ्ख्या चाहिँ 10सम्मका याद। 56 कसरी भन्नुभयो, अब जोड्ने हो, यसमा यो जोड्नु पर्यो, 56 आएन, कति आउँछ ल भन्नुहोस् त, ल भन्नुहोस् त, जोडेर कति आयो, के फरक आयो ल भन्नुहोस् है। जोड्यो भने कति आयो ल भन्नुहोस् त। यहाँनिर हेर्नुहोस् त, पहिलो यहाँ 1को वर्ग सङ्ख्या जोड्यो, यहाँ 2को वर्ग सङ्ख्या, यहाँनिर हेर्नुहोस् त, यो भनेको 1 भनेको 1, पहिलो 1 नम्बर हो नि होइन। 1को वर्ग सङ्ख्या जोड्यो, 1को वर्ग सङ्ख्या 1 हो, यो जोड्यो, 2को वर्ग सङ्ख्या जोड्यो, 3को वर्ग सङ्ख्या जोड्यो, 4को वर्ग सङ्ख्या जोड्यो। अब 5 आउला नि, 5को पालो, 5को वर्ग सङ्ख्या कति 25, 25 जोड्यो भने 31मा 25 जोड्यो कति भयो त हेर्नुहोस्, 5 1 6, 3 2 5, 56 भएन। क्लियर यस नो भन्नुहोस् त ल, क्लियर हुनुहुन्छ कि हुनुहुन्न? क्लियर हुनुहुन्छ? क्लियर हुनुहुन्छ या हुनुहुन्न? के छ साथीहरू खबर? क्लियर हुनुहुन्छ? यसरी पनि दिन सक्छ। अब भात खान लाग्नुभयो क्या? छ्याडै छैन। ल यास भन्नुभएको छ भिसिएसले, अरू साथीहरूले क्लियर छ भन्नुभयो। रमेश सोरी अनुपावकले छ सर भन्नुभयो, सर छ सर भन्नुभयो। ल ठिक छ। ल एउटा अर्को क्वेसन दिएँ, ल यो क्लियर है। क्वेसन नम्बर 7, क्वेसन नम्बर 7, क्वेसन नम्बर 7 हामी लेख्छौँ। क्वेसन नम्बर 7 यसो लेख्दाखेरि हेर्नु होला, ठ्याक्कै बुझिन्छ है। एक्जाममा त लेख्दैन, लेखेर आउँछ। ल अब हेर्नुहोस् है, 3 5 8 15 5 8 15 22 33 and what? अब आइडिया आइसक्यो होला साथीहरू, अब आइडिया आइसक्यो होला। ल भन्नुहोस् कति होला? अब कस्तो सर कस्तो यसमा त भन्ने होला, तर हामीले जोड नियम छ, एक पछि अर्को ठुलो ठुलो बन्दैछ, त्यसको डिफ्रेन्ट निकालिदिने, कति जोडेर बनेको छ निकाल्ने, अनि बनिसकेपछि ती अङ्कहरूको चाहिँ हामीले मूल्याङ्कन गर्ने, ती अङ्कहरूको चाहिँ मूल्याङ्कन गर्ने। सर 8 12 9 के के भन्नुभयो? ठ्याक्कै यो क्यामेरा मोबाइलबाट छु, त्यो ठ्याक्कै एकचोटि देखिन्छ हराइहाल्छ, म अन्तिममा हेर्छु। यसको आन्सर भन्नुहोस् है, यसको आन्सर भन्नुहोस् पहिला, अरू क्वेसन छोडिदिनुहोस्, बुकमा क्वेसन कति होला नि के होला नि त्यो छोडिदिनुहोस्, पहिला यसको आन्सर भन्नुहोस् ल। यसको आन्सर भनौँ ल। ल आन्सर चाहिँ कति कति आयो ल? 48 पनि आयो, 46 पनि आयो, तपाईँहरूको लेख्दै जान्छु ल। 48, बीमा 46, अनि अर्को साथी कति आयो अरे? 44, ल 44, अनि ल अर्को डिफ्रेन्ट 44 आयो। ल अरू कुनै डिफ्रेन्ट, अरू डिफ्रेन्ट कुनै, अरू डिफ्रेन्ट 46 आयो। अरू अरू कसैको डिफ्रेन्ट भनिदिउँ न एउटा अप्सन। सुरुमा भन्नुभएको थियो कति? सी भन्नुभएको छ। यी तिनटैमा आन्सर आउँछ त? यी तिनटैमा आन्सर आउँछ। ल 50 भन्नु होला लक्ष्मण नेपालले। ल डीमा चाहिँ 50। ल ल अब भन्नुहोस् आन्सर भन्नुहोस्। ल ल अब आन्सर भन्नुहोस्। ल 46 हुन्छ सर भन्नुभयो। ल कृष्ण सर कसरी हुन्छ यसो लेखिदिनु न। 44 कसरी हुन्छ यसो लेखिदिनु। ल 46 कसरी हुन्छ लेखिदिउँ। 44 हुन्छ कसरी, 46 हुन्छ कसरी, 46 र 44 को झगडा। ल 44 कसरी हुन्छ, 46 कसरी हुन्छ? 17 प्राइम नम्बर भन्नुभयो। 17 प्राइम नम्बर जोडिदिने त आइडिया त आयो। 2 3 7 11 त्यसपछि 12 जोड्ने भन्नुभयो। 12 किन जोड्ने? हो 12 किन जोड्ने? त्यत्रो मेहनत गरेर 12 जोड्नु भएको छ लास्टमा। 2 जोड्नु भयो, 7 2 जोड्नु भयो, 3 जोड्नु भयो, 5 जोड्नु भयो, 7 जोड्नु भयो, 11 जोड्नु भयो, अब 12 जोडिदिने रे। 12 किन जोड्नु भयो? 12 किन? वाइ गाह्रो छ साथीहरू। अब हेरौँ है त। ल अब यसमा हेरौँ त। यसमा 2 जोड्यो हो। यसमा कति जोडेको छ साथीहरू हेर्नुहोस् त, 3 जोडेको छ। यसमा कति जोड्यो? एकैछिन है साथीहरू, एकैछिन है। ओ यहाँनिर क्वेसन मिस्टेक भएर रहेछ नि त साथीहरू, त्यही भएर चाहिँ दोधारे आन्सर आएर रहेछ है, क्वेसन मिस्टेक भएर रहेछ। ल ओहो मैले यहाँ एउटा लेखेँ भनेको अर्को लेखेको छु, के गर्ने, त्यस्तै हुन्छ कहिलेकाहीँ। यहाँनिर एउटा छुटेछ के है, यहाँनिर एउटा छुटेछ यहाँनिर। ल अब कहिलेकाहीँ यस्तो हुन्छ है। ल अब म सच्याउँछु, त्यही भएर जिगज्याग आन्सर आएछ, हतारमा दिएको यहाँनिर छुटेछ। ल ल यहाँनिर हेर्नुहोस् है। ल मैले फेरि दिन्छु क्वेसन। ल 3 5 8 होइन, यहाँनिर हुनुपर्ने 13 के साथीहरू, ठिक छ। यहाँनिर 13 हुनुपर्ने, अनि यहाँनिर 20 हुनुपर्ने है, यहाँनिर 13, ठिक छ, यहाँनिर 13 हुनुपर्ने है। अनि त्यसपछि 20 हुनुपर्ने, 20 पछि 31 हेर्नु हुनुपर्ने, 31 पछि चाहिँ कति हुनुपर्ने हो? ल 31 पछि कति हुनुपर्ने हो? क्वेसन उल्टो पाल्टो भएछ, त्यही भएर साथीहरूले सर म्यासेज हेर्नु न भन्नुभयो। एकछिन है त, मैले एभ्री वान बनाउँछु म्यासेज। ल अब भन्नुहोस्, अब भन्नुहोस् सर क्वेसनै हुन त प्याटर्नकै अनुसार तपाईँले आइडिया पनि लगाएको पनि मिल्यो होला होइन, तर यसो क्वेसन हेर्दाखेरि पनि बुझिन्छ। कहिलेकाहीँ उल्टो क्वेसन दिएर पनि के हो के हो के हो भन्ने लास्टमा क्वेसनै उल्टो हुने हुन्छ। ल ठिक छ। ल अब यसको आन्सर कति? ल म्यासेजमा के भन्नुभयो? म्यासेज मैले हेरिनँ होला होइन यसो मोबाइलमा। ल सर 20 पछि 29 हुन्छ नि भन्नुभयो। ए 20 पछि 29 हुन्छ भन्नुभएको। फेरि अब त गलत नहोला नि, दुई पटक 7 7लाई जोडिएछ सर, यो त राम्रोसँग बुझेन। अब म बुझाउँदैछु है, त्यहाँनिर हल्का थोरै मिस्टेक भएको थियो। ए 2 जोड्यो, 3 जोड्यो, 7 जोड्यो, ए त्यहाँनिर थोरै मिस्टेक भएको थियो। त्यसरी चाहिँ हुँदैन, त्यसरी प्याटर्न बन्दैन है। 2 जोड्यो, 3 जोड्यो, फेरि 7 जोड्यो, फेरि 7 जोड्यो, फेरि 11 जोड्यो, 11 जोड्यो, त्यसरी प्याटर्नै बन्दैन कि, प्याटर्नै बनेको थिएन अघि चाहिँ। अघि चाहिँ प्याटर्नै बनेको थिएन कि साथी है। प्याटर्न बन्नु पर्यो, प्याटर्न अनुसार जानु पर्यो। 2 जोड्यो, 3 जोड्यो, फेरि 7 जोड्यो, 7 जोड्यो, 11 जोड्यो, 11 जोड्यो, त्यसरी त प्याटर्नै बनेन। कि त 2 2 जोड्नु पर्यो, 2 पटक 2 जोड्नु पर्यो, 2 पटक 4 जोड्नु पर्यो, 2 पटक होइन। अब एउटा प्याटर्न चाहिँ हुनु पर्यो, एउटा नियममा आधारित हुनु पर्यो है, एउटा नियममा हुनु पर्यो। नियममा भएन भने त्यो त क्वेसनै बनेन क्या। त्यही भएर अब यसमा नियममा हुन्छ। हेर्नुहोस्, अब हेर्नुहोस् त, अब यसपछि 5 आउनु भनेको चाहिँ यो 2 है, अनि 3 प्लस 3, अनि यहाँनिर हेर्नुहोस् त प्लस 5, अनि यहाँनिर हेर्नुहोस् त प्लस प्लस कति त 7, अनि प्लस कति त 11। यी कस्ता नम्बर हुन् ल भन्नुहोस् त? 2 3 5 7 11 कस्ता नम्बर हुन्? यी कस्ता नम्बर हुन् भन्नुहोस् त? यी कस्ता हुन्? हो, prime number of collection, prime number, first prime number हुन् यिनीहरू, पहिला रुट सङ्ख्याहरू हुन्। यी रुट सङ्ख्याको मैले यहाँनिर जोडेको। बिजोर भन्नुभएको छ, बिजोर भयो भने 2 के हो त नि सर? ल 2 के हो भनिदिनुहोस् त, जोर कि बिजोर? बिजोर भन्ने साथीहरूले 2 के हो भनिदिनुहोस् ल। 2 जोर न बिजोर कि बिजोरै हो? 2 के हो? अनि एउटा मात्र इभन नम्बर छ, त्यो चाहिँ त्यो एउटा मात्र इभन प्राइम नम्बर छ, त्यो भनेको 2 हो हैन। अब यहाँ जो बिजोर सङ्ख्या जोडेको भन्न मिल्दैन किनभने यहाँ 2 छ है। यी भनेका प्राइम नम्बर हो है, यी भनेका प्राइम नम्बर हो 2 3 5 7 11। सुरुबाट 1 होइन, 2 हो, 3 हो, 5 हो, 7 हो, 11। त्यसपछि अब आउँछ प्राइम नम्बर अर्को, 11 पछिको प्राइम नम्बर भनेको अर्को के हो त? 13 हो साथीहरू है, 13 हो। अब यसमा 13 जोड्ने, अब 13 जोड्ने हो। अब कति जोड्ने? 13 जोड्ने। अब कति भयो एन्सरमा ल भन्नुहोस् त, अब कति भयो त एन्सर? एन्सर कति भयो? खै एन्सरै हरायो त। 46 बन्यो, फेरि 46 भन्नुभएको त साथीहरूले, किन हो, किन हो के साथीहरू? 13 प्राइम हो कि होइन ल भन्नुहोस् त। 13 होइन भने भन्नुहोस्। यो कन्टिन्यू प्राइम नम्बर जोडिरहेको हो कि यो सिरिजले? कन्टिन्यू प्राइम नम्बर म लेखाइदिन्छु ल, 20 सम्म कतिसम्म सकिन्छ हेर्नुहोस् है। रुट सङ्ख्याहरू भनेर लेख्नुहोस्, रुट सङ्ख्याहरू, रुट सङ्ख्याहरू सुरुबाट है, सुरुबाट 2 3 5 7 11 13 17 19, अरू कति हुन्छ? अनि 23 हुन्छ होइन, अनि 29 होला, अरू के के हुन्छ? 31 हुन्छ, अनि कति हुन्छ? 37 होला होइन। ल क्रमशः यति विशेष गरी यो 20 सम्मका मुख्य गरेर यति चाहिँ हेर्नुपर्छ है, यति चाहिँ हामीले हेर्नुपर्छ मुख्य गरी। त्यसो भए अब हेर्नुहोस् त, यो 2 3 5 जोड्यो, 7 जोड्यो, 11 जोड्यो, अब 13 जोड्नु परेन, अब 13 जोड्नु परेन, यो त प्याटर्न बन्यो नि। रुट सङ्ख्याहरू जोड्दै जाने। 27 त मैले लेखेकै छैन त, 27 त लेखेकै छैन नि मैले, 27 लेखेर 27 लेखेको छु। 27 त 3 तिया के अरे 3 नमा 27, 3 को घन सङ्ख्या नै। ल यति हेर्नुहोस्, कम्तीमा यति हेर्नुहोस् है, कम्तीमा 19 सम्म भनेको 20 सम्मका रुट सङ्ख्या चाहिँ जानेको हुनु पर्यो। अब त्यसो भए कसको पालो आयो जोड्ने हेर्नुहोस् त, पहिलो अङ्कसँग, पहिलो यो फर्स्ट पोइन्टसँग होइन, इनिसियल पोइन्टसँग 2 जोड्यो, 5 बन्यो, 3 जोड्यो 8 बन्यो, 5 जोड्यो 13 बन्यो, 7 जोड्यो 20 बन्यो। यी कस्ता अङ्कहरू जोड्यो भने रुट सङ्ख्याहरू, सुरुबाट रुट सङ्ख्याहरू जोड्दै गयो। अब यसमा 13 जोड्दा कति हुन्छ यहाँनिर? 44 हुन्छ। यो भेरी इम्पोर्टेन्ट प्रश्न है साथीहरू, भेरी इम्पोर्टेन्ट। यो धेरै पटक लक्ष्य प्रा.स जस्ता धेरै ठाउँमा 15 चाहिँ हुँदैन, कसरी हुन्छ 15 ल भनिदिनुहोस् त। 15 यसमा रुट प्राइम पनि हुँदैन, 15 यसमा जोड्न नि मिल्दैन, कसरी हुन्छ? प्याटर्न बन्यो त, के को डिफ्रेन्ट मान्नुभयो, के अनुसारले 15 भन्नुभयो? त्यो त 15 जोड्नै मिलेन कि, प्याटर्न नियम भन्नु पऱ्यो नि। प्रत्येक रुट सङ्ख्याहरू, रुट प्राइम फर्स्ट रुट सङ्ख्याहरू जोड्दै जाने, यो एउटा नियम भयो। तर यहाँ 15 को कुनै अर्थ रहेन है। अब जोड्ने भने कति होला? अब 44 पछि कति आउँछ ल भनिदिनुहोस् ल। अब 44 पछि कति आउला ल? अब 44 पछि कति आउँछ भनिदिनुहोस्, अनि तपाईँ क्लियर हुनुहुन्छ। ल लास्ट क्वेसन हो है यो, बाँकी घटाउने नियम सम्बन्धी भोलि हेर्छौँ, धेरै आत्तिनु पर्दैन, थोर थोरै पढ्दै हामीले जाने। ल अब 44 पछि कति हुन्छ एन्सर? यदि यहाँनिर वाट भनिदियो कि अब भन्नुहोस् कति आउँछ? फेरि 46, फेरि 46, ओहो कति यो 46ले नछोड्ने, फेरि 46। अब कति जोड्ने? अब हेर्नुहोस् त 13 जोडिसक्यो, यहाँ 13 जोडिसक्यो, अब 17 को पालो भएन, 13 पछि 17 अङ्क आउने भयो होइन।
यहाँसम्म रुट सङ्ख्या नै हुन् यिनीहरू। यिनीहरूको कन्सेप्ट हेर्ने हो क्या साथीहरू, यहाँ आएको अङ्कको कन्सेप्ट हेर्ने हो, कसरी जोडिरहेको छ ती अङ्कहरूलाई मूल्याङ्कन गर्ने। हेर्नुहोस् त, 2 3 5 7 11, ए यिनी त वर्ग सङ्ख्या के अरे रुट सङ्ख्या हुन्, प्रत्येक रुट सङ्ख्या क्रमशः जोडिरहेको छ। त्यसो भए अब 13 पछि रुट सङ्ख्या त 17 हो, त्यसो भए 17 जोड्दा 14 17 कति भयो त? 7 र 4 11, 5 1 6, 61 आन्सर कति भयो त? 61 भयो भनेर हामीले बुझ्नु पर्यो। यसरी चाहिँ सोलुसन गर्नु है त। जोडसँग सम्बन्धित रहेका विशेष गरी यो सोध्छ कहिलेकाहीँ यो जोड सङ्ख्या बिजोड सङ्ख्या यो त इजी हो, त्यस्तो गाह्रो छैन होइन। रुट घन वर्ग सङ्ख्या, वर्ग र घन यसो गरे घनको भने यसो हेर्न सकिन्छ, सेम नै हो है। आएको यसरी जोड्दा आएको यो अङ्कहरूलाई चाहिँ इभालुएसन गर्ने, मूल्याङ्कन गर्ने, कस्ता हुन् त भनेर सोच्ने, त्यही अनुसारले जाने। ठिक छ, क्लियर हुनुहुन्छ? ल भन्नुहोस् त के कस्तो लाग्यो आजको कक्षा? सबै मिल्यो सर भन्नुभयो, ठिक छ। ल क्लास के कस्तो लाग्यो यसो फिडब्याक दिनु होला। हामी आइक्यूको शिक्षक लाईसेन्स अन्तर्गत आइक्यूको यो सुरुको आज हामी नयाँ सेसनको सुरुमा हामी जोडिँदैछौँ। सायद भोलिदेखि, भोलि त पक्कै निमाविको लाईसेन्स खुल्छ होला होइन, धेरैजना आत्तिनु भएको, पक्कै खुल्छ है, पक्कै खुल्छ, खुल्नै पर्छ। अनि यसरी नै थोरै थोरै हामी आइक्यू क्लासलाई कन्टिन्यू गर्दै जाऊँ। रोकेश सरले शिक्षा खण्ड कन्टिन्यू गर्दै जानुहुन्छ, आइक्यू आइसिटीका कुराहरू कन्टिन्यू मैले तपाईँहरूलाई सहजीकरण गर्नेछु। अनि केही नबुझेको कुराहरू छ भने भन्दै छलफल गर्दै जाउँ है त। तर पढ्नुपर्छ, मेहनत गर्नुपर्छ है। है छ, आइक्यूले त टाउको नि त्यो नसोच्नु होला, आइक्यूले टाउको दुखाउँछ, म्याथले टाउको दुखाउँछ भनेर सोच्दै सोच्ने होइन, त्यो सोचेर हुँदैन। अहिलेको टाउको दुखाएर यो, अब एकचोटि अहिले दुखायो होला, फेरि एकचोटि गर्नुहोस्। यस्तै प्याटर्नको दियो भने आफै क्वेसन बनाउन सक्नुहुन्छ क्या तपाईँहरूले आफै क्वेसन बनाएर सरर गर्न सक्नुहुन्छ है त। सरर आफै क्वेसन बनाउन सक्नुहुन्छ, आफै चेक गर्न सक्नुहुन्छ। म्याथ त रमाइलो हुन्छ नि, कन्सेप्ट बुझ्यो भने चाहिँ म्याथ गर्न र रमाइलो अरू कुनै हुँदैन। ठिक छ, ल ल अरू केही साथीलाई के भन्नु छ भने भन्नु होला। र मैले कोही क्लासलाई चाहिँ आज यति नै गर्छु। के छ साथीहरूलाई? ल छैन।